दर्शक महानुभावहरू, हामी माफी चाहन्छौँ। आज रुकुम पश्चिम यो राडी बजार अथवा राडी मेलाको अवसरमा, चौतारा मेलाको अवसरमा आज तेस्रो दिन रहेको छ। तर यहाँ इन्टरनेटको समस्या छ, किन भन्दा यहाँ लाइन आएको छैन बिहानबाट र त्यो हिसाबले पनि हामीलाई प्रसारण गर्न निकै चुनौती भइराखेको छ र सर्भरमा समस्या भएकोले गर्दा प्रसारण कट भइराखेको छ बेला बेलामा। र पहिलो सेट गुमाएको रुकुम भलिबल दोस्रो सेट भने हात पार्न सफल भएको छ, खेलमा फर्किएको छ। लगभग हामी आकलन गर्न सक्छौँ दर्शक महानुभावहरू। 19 विरुद्ध 25 अङ्कको साथ पहिलो सेट दोस्रो सेट हात पारेको छ भने पहिलो सेट गुमाएको थियो रुकुम भलिबलले। अब तेस्रो सेट अथवा डिसिसन सेट रहनेछ। आशा गरौँ अब कसले हात पार्छ। तपाईँ हामी माफी चाहन्छौँ। यति बेला 31औँ चौतारा मेला 2082 को आज हामी तेस्रो दिनको यो म्याच नम्बर 8 लिएर अथवा आठौँ खेल लिएर तपाईँहरूको म्याचमा आएका छौँ, उपस्थित भएका छौँ। तर इन्टरनेट सर्भरको कारणले गर्दा केही समस्या चुनौती थपिएको छ तपाईँ हाम्रो म्याचमा प्रसारणमा, र हामी रेकर्ड मार्फत तपाईँहरूलाई प्रसारणमा पक्कै पनि जोड्नेछौँ। आयो सर अहिले? र यो सँगै अब एक एक सेट दुवै टोलीको लागि रहनेछ। रुकुम भलिबलले दोस्रो सेट हात पारेको थियो भने पहिलो सेट 8-8 दाँदेले हात पारेको थियो। अब यो तेस्रो सेट अथवा डिसिसनको सेट रहनेछ। दर्शक महानुभावहरू, कसले हात पार्ला हेर भने बाँकी रहेछ अझै। हामी त्यो फेसबुक पेजमा मात्रै प्रसारण गरेका छौँ। के समस्या चुनौती थपिएको छ, लाइभमा समस्याको कारणले गर्दा सर्भरमा समस्या आएको छ, त्यो हिसाबले पनि हामी तपाईँहरूको माझमा प्रसारणमा केही समस्याका बावजुद तपाईँहरूको माझमा आएका छौँ, जोडिएका छौँ। रुकुममा अहिलेसम्म लाइनको समस्या निकै हामीले थेगिरहेका छौँ, समस्या झेलिरहेका छौँ। अब पनि गइदिएला भने सर केही भनेछ, केही भन्थ्यो दाजुलाई फेरि गइदिनु तनाव भन्नुभएको थियो। बत्ती यही बत्ती गएर क्या सर, उता सर्भरमा समस्या भयो होला क्या, त्यो चाहिँ भरै भएन क्या। अब के गरेर म त बसिनँ हौ यो लाइभ, फेसबुकमा कनेक्ट हुन्छ नि त, युट्युब त कटिहाल्छ एकछिनमा। अब फुल जुम गर उताबाट, यो लास्ट सेट हो। सँगै पहिलो स्पाइक नै बाहिर पुगेको छ, अङ्क प्राप्त गरेको छ दाँदेको लागि हाटबिस्कोटलाई एक अङ्क प्राप्त भएको छ, 1-0 अङ्क। यो प्लेसमेन्टमा रहेका थिए गोपाल, तर समस्या थपिएको छ पुनः 2-0 को स्थिति रहेको छ। दर्शक महानुभाव, हामीलाई समस्या आएको छ, हामी रेकर्डेड मार्फत तपाईँहरूको माझमा रेकर्ड भिडियो पनि हाल्नेछौँ। यो प्लेसमेन्ट गरेका थिए, अब अवसर हुन सक्छ, अब प्रेम अन्तत सफल भएका थिए, आकर्षक बचाउ, पुनः बल रिटर्न ब्याक भएको छ, अन्तत अङ्क प्राप्त भएको छ। केही कन्फ्युजन पैदा भएको छ। रुकुम भलिबलले पहिलो अङ्क प्राप्त गरेको छ सुरुवाती तेस्रो अथवा यो डिसिजन सेटको खेलमा। अब यो प्रहार ब्लक आकर्षक समान बनाएको छ। खेलमा लगभग लगभग हामी फर्किरहेको देखिरहेका छौँ। अब सर्भिसमा रहनेछन् गोपाल घरती मगर। पछिल्लो समयमा रुकुम भलिबल क्लबका उनी संस्थापक अध्यक्ष पनि हुन् र महिला पुरुषलाई उनी स्पोन्सर मार्फत विभिन्न टुर्नामेन्टमा उनी आकर्षक प्रेमको प्रहार रहेको थियो। उनलाई त रोक्नुपर्ने हुन्छ, उनी हाबी छन्। दाँतेबाट प्रहार उनी गरिरहेका छन् रुकुमलाई। रुकुम भलिबलले यस प्रकारको प्रहारलाई रोक्नुपर्ने हुन्छ। 3-2 को स्थिति र यो सेटबाट यो प्रहार पनि बाहिरहेको छ। सायद सेटिङ त निकै आकर्षक रहेको थियो गोपालको, तर स्पाइकरले किल गर्नुपर्ने हुन्थ्यो, त्यति सहज हुन सकेन। 4-2 को स्थिति। तालमेलमा अभाव समस्या देखिएको छ। 5-2 को स्थिति, समस्या हामी देखिरहेका छौँ। यो पुनः अवसर हुन सक्छ। अब यो अवसर अब प्राप्त गर्नेछ पक्कै पनि। अन्तत यो प्लेस निकै लामो र्याली हुन सक्छ। प्रेम उनी त सफल भएका छन्। लगातार 6-2 को स्थिति। अब यो टिमबाट अगाडि बढ्नुपर्ने हुन्छ, आफ्नो यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ। यो पोल डीको चारवटा टिम सेमिफाइनल पुगेको खण्डमा तेस्रो स्थान त खेल्ने छैनन्, तर सेमिफाइनल प्रवेश गरे बाबत गर्ने बित्तिकै प्राप्त गर्नेछन् रकम राशि। त्यसैले पनि जरुर छ, आवश्यकता छ। र ए र बीमा त हामी देखिरहेका छौँ, जसमा हिमाल सुनारी र मणिबुद्ध भलिबल टिमहरू समावेश छन्, सहभागिता जनाएका छन्। 6-2 को स्थिति लगातार हाबी छ, अझ पनि केही समस्यामा छ। ब्लक पाइरहेको छ, ब्लक त गरेका थिए रुकुम भलिबलबाट। 8 बिस्कोटबाट स्पाइकरलाई रुकुमलाई रोक्ने प्रयासमा रहेको थियो। अब प्रेम उनी त सफल लगभग लगभग छन्। अन्तत पुनः खेलमा फर्किने सङ्केत हामी देखिरहेका छौँ रुकुम भलिबललाई। आकर्षक प्लेसमेन्ट हुन सक्थ्यो। ओ my God, what a spike! यो त मौकालाई सही सदुपयोग गर्दै रुकुम अन्तत यो अङ्क दूरीलाई घटाउँदै 5-6 झारेको छ। अब एक अङ्क मात्र, 5-6 को स्थिति रहेको छ। के समस्या क्रस हुन सकेन। 6-6 को स्थिति भइरहेको छ। सुरुवाती यो तेस्रो सेटको अग्रतालाई अगाडि बढाएको थियो आठबिसकोटले। अब भने के समस्यामा पर्न सक्छ। यो 2-2 एक एक सेट हात पारेका दुवै टोली यो बेस्ट अफ थ्रीको खेल रहनेछ। सो हिसाबले पनि यो अब डिसिजन सेटलाई जितमा परिणत गर्न चाहन्छन् दुवै टोलीहरू। प्रेम यो अवसर अब यो आकर्षक प्रहार लगातार हाबी पुनः अब रुकुम भलिबल खेलमा फर्किएको छ। सुरुवाती तेस्रो सेटको खेलमा अग्रतालाई केही अग्रताबाट चुकेको पछ्याइराख्नु बाहेक विकल्प थिएन। अन्तत सो अङ्कलाई समान बनाउँदै एक अङ्कको अग्रता राखेको छ। हामी देखिरहेका छौँ गोपाल घरती पछिल्लो समयमा रुकुम भलिबल क्लबका अध्यक्ष समेत रहेका उनी सो प्रहार पनि ब्लक भएका छन् उनी। प्रेम अब केही ब्लकलाई सुधारेको छ। दोस्रो एटेम्प अन्तत सो आकर्षक प्रहार छ उनीबाट। 7-7 को स्थिति। प्रेम त हाबी छन्, उनको प्रहार निकै सशक्त प्रहार हामी देखिरहेका छौँ। यस बललाई अब किल गर्नुपर्ने हुन्छ। प्रेम त अगाडि अब आगे उनी प्लेसमा रहेका थिए, अन्तत उनी नै असफल। सायद यो अवसर थियो, मौका थियो। खेल 15मा समाप्ति हुनेछ। यो फाइनल सेटलाई आफ्नो पक्षमा जित निकाल्नुपर्ने हुन्छ। हजुर, आफ्नो आवाज सुनिन्छ क्या? हजुर बोलिरहेको मान्छे बोल्नु न, मनोज सर हान्नु न हजुर। प्रेम शेष बललाई नियन्त्रण राखेको छ। अब मानसिंह त्यति सहज बन्न सकेन, सायद यो अवसर हुन सक्छ। अब समान बनाउन प्रेमलाई यहाँ अन्त उनी ब्लक भएका छन्। यस प्रकारको स्ट्राटेजीलाई केही बलियो बनाएको छ। अब गोपालकै हामी खुसी हामी देखिरहेका छौँ नि। सुरुवाती पहिलो सेट गुमाएको रुकुम भलिबल दोस्रो सेट कमब्याक गर्दै तेस्रो सेटमा पनि आकर्षक यो भन्दै गर्दा सर्भिस इरर भएको छ। 8-9 को स्थिति रहेको छ। खेल भन्न सक्ने अवस्था छैन अझै पनि, प्रतिस्पर्धात्मक खेल। यो सेट डिसिजन सेटको खेल हो हिसाबले पनि प्रेम सर्भिसमा रहेका छन्। अब मानसिंह यो अवसर अब गोपाल सेट गर्नेछन्, सायद मौका हुनेछ। अब अन्तत सफल 9-9 को स्थिति रहेको छ। बराबरी, यो बराबरीको अवस्था रहेको छ। अब यो सेटिङलाई मिलाउनु पर्ने हुन्छ। प्रहार रहेको थियो, अब अवसर सक्छ, यो चान्स बल प्राप्त गर्नेछ। अब बल सायद आउट थियो। अब बल जालीमा प्रहार मानसिंहको 10 अङ्क बनाएको छ। 2 अङ्कको अग्रतालाई रोक्दै यति बेला अब आफ्नो अग्रतालाई अगाडि बढाएको छ। 1 अङ्क अगाडि प्रेमको सर्भिस बल रहनेछ। आठबिसकोटले लगातार 3वटा अङ्क प्राप्त गरेको छ। यो समस्या 11-9 को स्थिति रहेको छ। मलाई लाग्छ ओपन स्पाइकर मानसिंह डडेल हुन्, उनी क्विक स्पाइकर हुन्, तर उनी ओपनबाट खेल खेलिरहेका छन्। सो रूपले उनलाई स्पाइक गर्नु केही गाह्रो असहज भइराखेको छ। अब 2 अङ्कको अग्रता अगाडि बढेको छ, समस्यामा पर्न सक्छ। अब रुकुम भलिबल यो जितले पनि केही अगाडि आफ्नो यात्रालाई कायम राख्न सक्छ। अब हेरौँ कसरी यो खेल अगाडि बढ्छ। हामीलाई इन्टरनेटको समस्या छ दर्शक मानहरू, किन भन्दा आज रुकुममा बत्ती लगभग अहिलेसम्म आएको छैन। अब सायद हाम्रो सम्पर्क हामीले गरिराखेका छौँ, चाँडै आउने भन्ने कुरा आएको छ। सायद अब आएको खण्डमा हाम्रो प्रत्यक्ष प्रसारण लगातार हुनेछ। यो लगातार रिसिभ भएको छ पुनः बल, यो अवसर रहनेछ पक्कै पनि। अब क्विक स्पाइक गर्नेछन् मानसिंह, तर अन्तत बल बाहिरहेको छ। भरपुर रूपमा यस खेललाई रोक्नुपर्ने हुन्छ र आफ्नै लयमा बग्न चाहन्छ। आठबिसकोट 8 दाँदेको लागि कस्ता रिसिभलाई मिलाउनु पर्ने हुन्छ। अब उनी आकर्षक प्लेसमा रहेका थिए, यो अवसर अब रहनेछ अब रुकुमको लागि। भलिबल यो चान्स बल अवस्था लाग्छ मलाई, क्विक हान्नेछन् उनी। मानसिंह उनी त क्विकमा हाबी छन्, उनमा त्यो स्किल छ, त्यो हिसाबले उनलाई क्विक नै खेलाउनु बेटर छ। ओपन स्पाइक गर्न खोजिरहेका थिए उनी, तर त्यो प्रहार गल्ती गरेका थिए मानसिंहले, तर अन्तत उनी क्विकमा त्यो पोजिसन बनाउन चाहन्छन्। समान बनाएको छ पुनः अङ्क। समस्या आउन सक्छ, यो अवसर अब पुनः छोड्नेवाला छैनन्। अन्तत मानसिंह ओपनबाट क्विक पोजिसनमा आएका छन् उनी, त्यो पोजिसनलाई आफू हर हालमा समाप्ति गर्न चाहन्छन्। दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ रुकुम पश्चिमका समाजसेवी र खेलकुद प्रेमी हुन् बुचीको पनि आगमन हामी देखिरहेका छौँ, उहाँ आउनुभएको छ। र 12-11 को स्थिति रहेको छ त्यति बेला दर्शक महानुभावहरू। अब यो प्रहारलाई रोक्ने अवस्था छ, अझै पनि कोही खेल्नेछन्, किन भन्दा मानसिक आफ्नो विवेक प्रयोग गर्नेछन्। अब 8-20 पनि उसै लयमा अन्तत उहाँ आकर्षक प्रहार जिबीबाट भएको छ। सायद यो अवसर प्राप्त गरेको छ। 12-12 को स्थिति रहेको छ। प्लेसमेन्ट गर्दै रुकुम भलिबल अङ्क प्राप्त गरेको छ। 13-12 को स्थिति रहेको छ। अब चुनौती, अब समस्या आउन सक्छ दुवै टोलीको लागि, दबावको खेल रहनेछ। यो सेट पोइन्ट रहेछ, सेट रहेको छ, डिसिसनको सेट। अब क्विक प्रहार त गरेका थिए, अन्तत बल ओ my God cross भएको छ। अब अवसर पुनः 8-20 को लागि। प्रहार अझै पनि बल केही ब्लक गर्न खोजेका थिए, मानसिंहको त्यो ब्लकलाई बुझेका थिए उनले, प्रेमले। स्कोर चाहिएको छ टोलीको लागि, शक्तिले मात्र हुँदैन, विवेकपूर्ण खेल खेल्नुपर्ने हुन्छ, विवेकपूर्ण रणनीतिलाई अपनाउनु पर्ने हुन्छ। रिसेप्सन गरेका छन्। अब मानसिंह त प्रहार गर्नेछन्, उनी सफल भएका छन्, ब्लक छिरेको छ। अन्त त म्याच पोइन्टमा पुगेको छ भने यो म्याच पोइन्टलाई रोक्नुपर्ने हुन्छ 8-20 कोटले। यो लिगको म्याच नम्बर 8 रहेको छ त्यो बेला अहिलेसम्मको यो खेल हेर्दा। ओ my God, समस्या आउन सक्छ, आकर्षक बचाउ। अन्तत अब अन्तत प्रहार बाहिरेको छ। सायद मलाई लाग्थ्यो यो अङ्क अन्तिम हुन सक्थ्यो, तर यो प्रहारै बाहिरिएको थियो, चान्स बललाई किल गर्नुपर्ने हुन्थ्यो। अब खेलमा रोचकता दर्शकै चाहन्छन्। ब्लक बाहिरिएको छ, पुनः म्याच पोइन्टमा पुगेको छ। 15-14 को स्थिति रहेको छ। यस अङ्कलाई रोक्नुपर्ने हुन्छ, त्यति सहज छैन दर्शक महानुभावहरू। यो बल गोपालको बाहिरिएको छ, यसरी त समस्या निम्त्याउन सक्छ। अब यो अङ्कलले नै म्याच पोइन्टमा बनाउँछ दुवै टोलीको लागि। 15-15 को अवस्था रहेको छ। ओ माइको दुवै टोलीबाट सर्भिस इरर भएको छ। भने समस्या हामी देखिरहेका छौँ। यो आक्रामक खेल, यो प्रतिस्पर्धात्मक खेल हामी रुकुम पश्चिमको राडी बजारबाट तपाईँहरूको माझमा जोडेका छौँ। यो आवश्यक पनि छ टिमको लागि। अब यो प्रहारलाई यहाँ what a spike,
यसपछिको खेल
आकर्षक प्रहार रहेको छ।
टिम विवेक र
16-16 कस्तो रहेको छ।
नगर 8 हलचौर बीच हुने भएकोले दुवै टिमका खेलाडीहरू खेल मैदानको आसपासमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछौँ।
अब चान्स बल हुन सक्छ, प्रेम आएका छन् अगाडि, उनको प्रहार अन्तत 17-16 को रहेको छ।
यसपछिको खेल टिम विवेक र नगर 8 हलचौरको बीच हुने भएकोले दुवै टिमका खेलाडीहरू
खेल निकै आक्रामक। अब म्याच पोइन्टमा पुगेको छ 8-20 कोट।
देवी कालीका निर्माण
म्याच पोइन्टमा
र टिम विवेक बीच यसपछि खेल हुने भएकोले दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
रोक्नुपर्ने हुन्छ रुकुम भलिबल। रुकुम भलिबलले चान्स अवसरलाई गुमाएको छ। अन्तत पुनः अब चान्स बल हुनसक्छ, फ्रन्टमा प्रेम रहेका छन्। अन्तत प्रहार बाहिरको छ। सायद यो मौकालाई यो अवसर थियो 8-20 को लागि, तर स्पाइक प्रेमले अन्तत बाहिर हानिदिएका छन्। प्रहार बाहिरिएको छ, समान अङ्क रहेको छ। अब 17-17 को स्थिति। खेल रोचक, राडी बजारका दर्शकहरू यही चाहन्छन् रुकुम पश्चिम यो बेलाको खेल यसरी नै अगाडि। क्विक प्रहार पुनः 18 अङ्क बनाएको छ, 18-17 को स्थिति। अब यस अङ्कलाई रोक्नुपर्ने हुन्छ। म्याच पोइन्टमा छ आठबिसकोट। यस प्रकारको खेललाई त रोक्नुपर्ने हुन्छ। अब यो अवसर अब हुन सक्छ। अन्तत वाउ, what a spike, दबाब हुन खेल्छ। निकै डरलाग्दो खेल अवस्था रहेको छ। 18-18 को रहेको छ। म्याच पोइन्टको अवसरमा छन् दुवै टोलीहरू, कुनै पनि गल्ती गर्न चाहँदैनन्। सायद अब अवसरलाई रोज्नुपर्ने हुन्छ। अब आकर्षक प्रहार अन्तत रुकुम भलिबलको लागि म्याच पोइन्टमा छ। अब दुवै टोलीहरू आक्रामक रूपमा जवाबी प्रहारहरू गरिराखेका छन्। अब यो म्याच पोइन्टलाई रोक्नुपर्ने हुन्छ आठबिसकोटले। खेल त रोचक छ, हामी देखिरहेका छौँ। यो प्रहार बाहिरहेको छ तर बल राइट रहेको छ। हामी पनि कन्फ्युज भएका छौँ। अब 19-19 को स्थिति रहेको छ। 21मा खेल अगाडि बढेको छ। अब निकै गल्ती गर्न अवस्थामा अन्तत मानसिंह गल्ती गर्न पुगे, केही हतार थियो। सायद अब यो अङ्कलाई अब फिनिस गर्नुपर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। यहाँ वाउ, यो प्रहार त निकै डरलाग्दो छ। एक पक्षको लयमा हामी देखिरहेका छौँ आक्रमक रूपमा खेल दुवै टोलीबाट। निकै प्रहार थियो, समान छ, 20-20 को स्थिति रहेको छ। यो बेस्ट अफ थ्रीको थर्ड सेट रहेको थियो। निकै आक्रामक रूपमा आकर्षक आकर्षक आकर्षक। अब बल क्रस गर्नुपर्ने हुन्छ। यो अवसरको खोजीमा आउन सक्छन्। अब अन्तत म्याच पोइन्टमा पुनः अब यो म्याच पोइन्टलाई रुकुम भलिबलले रोक्नुपर्ने हुन्छ। 21-20 को स्थिति। अब यो अवसर हुन सक्छ, क्रस भएको छ, सायद अन्त पनि हुन सक्छ। ओ my God, निकै लामो र्याली चलेको छ। अझै पनि सायद बल क्रस गर्नु पर्दैन थियो। अन्तत 20का विरुद्ध 22 अङ्कको साथ 8-20ले हात पार्न सफल भएको छ। हार्दिक बधाई छ। यो रोचक खेल हामी देख्न सक्थ्यौँ, यो आक्रामक खेल रोचक खेल रहेको थियो। 8-20ले यो तेस्रो सेट जित्दै सायद अगाडिको यात्रा केही सहज हुनसक्छ पक्कै पनि। हार्दिक बधाई छ